यसलाई समय उपलब्ध गराउँछु। समय 5 मिनट।
आज देशमा एउटा छलफल चलिराखेको छ। गृहमन्त्री माननीय रमेश लेखकको राजीनामाको विषय उठेको छ। चर्चा परिचर्चा सबैतिर छ। उहाँ एउटा सभ्य कानुनको ब्याकग्राउन्ड भएको असल मन्त्री हो भन्ने पनि छ, तर केही विषयहरू उठेका छन्। असल मन्त्री भएकै कारणले सफलता प्राप्त गर्नका निमित्त विषयवस्तुहरू जहाँ उठेका छन् त्यो उठेका विषयहरूलाई सरल ढङ्गले छानबिनको प्रक्रिया अगाडि बढाउनका निमित्त उहाँले आफ्नो असलतालाई व्यक्त गर्नुहुन्छ भन्ने बुझाइ हाम्रो रहिआएको थियो, तर ढिला भइराखेको स्थिति छ। सभ्यता र उहाँले भन्दै गरेको, सुनाउँदै गरेको विषयवस्तुहरू उठेको खण्डमा सरल प्रक्रियाद्वारा छानबिनको प्रक्रिया अगाडि बढाइदिनुपर्छ भनेर भन्दै गरेको कुरालाई नै उठाइराखेको स्थिति छ। यहाँ अर्को पनि उठेको छ, कर्मचारीले गल्ती गर्यो, उहाँले गल्ती गर्नुभएको छैन, गल्तीको कुरा पनि हो या होइन त्यो पछि पत्ता लाग्ला। पहिले विगतमा पनि विषयवस्तुहरू उठे, मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, फेरि त्यही मन्त्रीमा बाली हुनुभयो, जनार्दन शर्मा फेरि मन्त्रीको विषयमा कुरा उठ्यो, राजीनामा दिनुभयो, शेरबहादुर तामाङले मन्त्रीको विषयमा कुरा उठ्यो, फेरि राजीनामा दिनुभयो, गोकुल बास्कोटाले जो सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, यो प्रक्रिया भइराखेको छ, आफ्नो सफाइ पनि व्यक्त गरिराख्नु भएको छ। उहाँ दोषी मात्र हुनुहुन्छ भनेर भन्ने हाम्रो प्रतिपक्षको विषय छैन, तर छानबिनका निमित्त राजीनामा दिनुपर्छ भन्ने जो छ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ। अर्कोतिर कर्मचारीहरूलाई कारवाही गर्ने सरकारको कुरा हो। कर्मचारीहरू दोषी थिए त्यो कुरा मानौँ, दोषी भएका कर्मचारीहरूलाई सरकारले किन कारवाही गरेन? अख्तियार नै अगाडि बढ्नुपर्ने स्थिति किन पैदा भयो? यसकारणले यसमा केही न केही तालमेल मिलेको छ या छैन, साँठगाँठ छ या छैन, त्यो छानबिनले व्यक्त गर्ला। तर अहिले जुन विषयहरू उठाइएको छ, उठेको छ, यसका निमित्त मार्ग प्रशस्त गर्नका निमित्त छानबिनको त्यही ओहदामा रहँदा छानबिन गर्न अप्ठ्यारो हुन्छ, प्रभाव पर्छ, छानबिन गर्न सक्दैन भन्ने उहाँकै विषयहरूलाई उठाउँदाखेरि कानुनी ढङ्गले पनि उहाँले राजीनामा दिँदा उपयुक्त हुन्छ भन्ने छ र उहाँ अवश्य पनि दिनुहुन्छ भन्ने लागेको छ। तर अर्कोतिर हामीले हेर्दै गयौँ भने गल्ती भएको वा नभएको कुरा होइन, कर्मचारीहरूका विषयमा सरुवा एकैछिनमा सरुवा हुन्छ, एकैछिनमा त्यसलाई रक्षा गर्न हो या प्रक्रिया अगाडि बढाउन थियो, के थियो, उहाँसँग आयो फेरि फिर्ता भएर गयो, फेरि उसमा अध्यागमनमा त्यही विषयहरू उठिराखेको छ, चुहावट अगाडि एकदम बढाइराखेको स्थिति छ। पूर्ववर्ती सरकारले अब उसका अध्यागमनमा कार्यविधि नै अगाडि सारेर कार्यविधि नै लिएर सुशासनका निमित्त कतिपय जेलमा रहेको स्थिति, कतिपय कारबाहीको प्रक्रियामा रहेको स्थिति छ। त्यसलाई मलाई लाग्छ कि त्यो पछ्याउँछ, यो सरकारले त्यसलाई निरन्तरता दिन्छ, यो उत्तराधिकार सम्पन्न सरकार हो भन्ने लागेको थियो। आज त्यसलाई गोल मोटोल बनाएर सही के हो गलत के हो छुट्याउन नसक्ने गरी जनतालाई भ्रमित बनाउनुभन्दा यसलाई जनतालाई पनि प्रष्ट हुने, उसलाई संसदहरू पनि प्रष्ट हुने र सबै सरकार पनि स्पष्ट हुने यो अवसर हो। यति बेला त्यो अवसरलाई माननीय गृहमन्त्रीज्यूले विशेष जोड गर्नुहुनेछ। अरूले पनि सहयोग गरिदिनु पर्यो, उहाँलाई दिनु हुँदैन भनेर घेराबन्दी गर्नुभन्दा, दिँदा बिग्रिन्छ भनेर भन्नुभन्दा तपाईँले दिनुभयो भने सफाइ गर्ने प्रशस्त आधारहरू हुन्छन् र यसले देशलाई एउटा सुशासनतिर पनि जान्छ, विश्वासतिर पनि लिन्छ, एकताबद्ध हुनका निमित्त मद्दत पनि गर्छ। बाह्य एउटा बाहिर क्षेत्रमा पनि जुन प्रकारको गलततिर वातावरण बनिराखेको छ यसलाई पनि एउटा भित्र ल्याएर छलफलका विषय बनाउन सजिलो हुन्छ र एउटा प्रक्रियामा लिन सजिलो हुन्छ भन्ने कुरा मलाई लाग्छ, बुझ्नुहुन्छ र सरकारले पनि त्यसमा पहल गर्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो मार्ग प्रशस्त गर्नका निमित्त गृहमन्त्रीलाई राजीनामा दिनका निमित्त सपोर्ट गर्नुहुनेछ। मान्यज्यूहरूले पनि सबैले यो गर्दा उपयुक्त हुन्छ र सुशासनलाई पनि कायम गर्न सकिन्छ। सदन पनि अगाडि बढाउन म सजिलो हुन्छ भनेर त्यसलाई सुझाव दिनुहुनेछ र अरू कर्मचारी परोस् या अन्य कुनै जुनसुकै परोस् त्यसलाई छानबिन गरेर अगाडि बढाउनका निमित्त मार्ग प्रशस्त गर्नुपर्ने अहिलेको आवश्यकता भएका कारणले गृहमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई राजीनामा दिनका निमित्त मैले विशेष आग्रह गर्न चाहन्छु र यो मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।